मैले पनि उहाँको छोरालाई उपचार गर्ने घोषणा गरेको छु। एक हप्ताभित्र लानुपर्छ।
भोलि एक हप्ता भित्रमा मैले लानुपर्ने छ। इन्फेक्सन भयो भने मैले छोरालाई बचाउन 20 लाख आइसी भनेको 30-32 लाखको हाराहारी पर्छ हजुर। त्यही भएर म हजुरहरूसँग मेरो हृदयबाट भावुक हुँदै म हजुरहरूलाई यही नमन गर्न चाहन्छु। मेरो नम्बर चाहिँ 9846763092 हो।
बोनम्यारो ट्रान्सफरका लागि 20 लाख इन्डियन पैसा चाहिएको छ। त्यसका लागि हामी पैसा अहिले सबै सकिसक्यो उपचार गर्दै।
छोराको लागि आमाले राख्न पर्ने कर्तव्य के हो मैले गरिसकेँ र
बोनम्यारो ट्रान्सफरका लागि इन्डिया छिट्टै जानुपर्छ। मेरो अहिले आफ्नो शरीरको अवस्था धेरै नै गाह्रो हुँदैछ। मलाई यो भिडियो हेरेर धेरै सम्पूर्णले मलाई सहयोग गरेर मेरो नयाँ जीवन मलाई दिनु अनुरोध गर्दछु।
अब ऋषि धमला सरज्यूले नि अब पक्का पनि हामीलाई सहयोग उहाँको तर्फबाट गर्नुहुने छ र हाम्रा पत्रकार मिडिया भाइहरूसँग पनि म सकेको सहयोगहरू अपेक्षा पनि र एटिजी र एल्बोनिक्स भन्ने औषधि चलाएको हजुर, त्यसले यो सेतो रगत बोनम्यारो कभर हुन सके। मेरो छोरालाई सबैले बचाइदिनु, म यही हजुरहरूसँग नम्र विनम्र अनुरोध गर्न चाहन्छु। योभन्दा अर्को मेरो उपाय छैन। टिचिङ हस्पिटलको डाक्टर अन्जान श्रेष्ठको भनाइअनुसार यो बनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुरो आयो। त्यो क्युआर कोडहरू म त्यहीँ राखिदिनेछु मेरो कान्छो छोराको। र मेरो सबैले चाहिँ दया गरेर सबैले चाहिँ मानवताको हिसाबले मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस्। मसँग आर्थिक धेरै अभाव छ, पैसा छैन, भएको सकिसकियो। त्यही भएर इन्डिया लानुपर्ने, तुरुन्त तुरुन्तै, कहिले नाकबाट ब्लड आउने, कहिले पिसाबबाट ब्लड जाने। यो बनम्यारो ट्रान्सप्लान्ट भएन भने मैले छोरालाई बचाउन एकदमै गाह्रो छ हजुर। मसँग पैसा छैन, त्यही भएर म यहाँ आउन म हजुरहरू गरेँ। 60-70 लाखभन्दा पनि बढी मेरो लागत खर्च भइसक्यो। 18 वर्षदेखि अहिले 21 वर्ष लाग्यो यो सेतो रगत बनम्यारो भन्ने रोग लागेको।
उहाँ आर्थिक रूपमा अत्यन्त विपन्न, छोरालाई बचाउनु छ, आउनुहोस्। छोरा लिएर आउनु भएको छ उहाँले, छोरा आउनु दिनु। मैले पनि उहाँको छोरालाई उपचार गर्ने घोषणा गरेको छु। उहाँ आर्थिक रूपमा अत्यन्त विपन्न, छोरालाई बचाउनु छ, आउनुहोस्। छोरा लिएर आउनु भएको छ उहाँले, छोरा बचाउनु छ। तपाईँको छोरालाई भएको कुरा के हो, तपाईँ के भन्नुहुन्छ र छोराले पछि बोल्नुहुन्छ, तपाईँ पहिला आफ्नो कुरा राख्नुहोस् परिचय सहित।
सबैलाई नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण तन मनका धनी दाताहरूलाई पनि सम्पूर्णलाई म यहाँ आज मेरो आभार व्यक्त गर्दछु, नमन गर्दछु। मुख्य म यहाँ आउनुको कारण के भन्दा मेरो छोरा, कान्छो छोरा 18 वर्षदेखि अहिले 21 वर्ष लाग्यो यो सेतो रगत बनम्यारो भन्ने रोग लागेको छ र धेरै सङ्घर्ष गरेँ। 60-70 लाखभन्दा पनि बढी मेरो लागत खर्च भइसक्यो र अब के गर्ने भएको पनि सकियो हजुर। र आज म मेरो छोरालाई बचाउनको लागि हाम्रो चाहिँ वरिष्ठ कलाकार, हाम्रा वरिष्ठ पत्रकारज्यू, हाम्रा ऋषि धमलाज्यू, उहाँ सबैको दुखी पीडितको एउटा आँसु पुछिदिने र नेपाल आमाको छोरा सबैको आँसु पुछिदिने वरिष्ठ पत्रकारज्यूसँग चाहिँ मैले दुई चार शब्द मैले कुरा राख्न पाएँ। र मेरो बाबुलाई बचाउनको लागि अब मेरो उपाय केही पनि छैन हजुर। मैले छोराको लागि आमाले राख्न पर्ने कर्तव्य के हो मैले गरिसकेँ र यो महाराजगञ्ज टिचिङ हस्पिटलमा मेरो छोराको उपचार भएको हो र लागत 70-75 लाख जति खर्च भइसक्यो र एटिजी र एल्बोनिक्स भन्ने औषधि चलाएको हजुर, त्यसले यो सेतो रगत बोनम्यारो कभर हुन सक्यो र भित्र सुकेको रहेछ। अब टिचिङ हस्पिटलको डाक्टर अन्जान श्रेष्ठको भनाइअनुसार यो बनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुरो आयो र त्यस पछाडि 20 लाख भारू आइसी लाग्छ, इन्डिया लानुपर्छ, नत्र यसको अर्को विकल्प केही पनि छैन भन्ने कुरा भयो हजुर। र म एकदमै पीडित भएँ, मेरो आँखाका आँसु सकिएका हुन् हजुर। त्यही भएर मेरो छोरालाई मैले कसरी बचाउनु त अब? दिने चिन्ने नचिन्ने देश विदेशमा रहनुभएका दयालु भावनाका मनकारी दाताहरूसँग पनि म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, मेरो छोरालाई बचाइदिनुहोस्। मसँग आर्थिक धेरै अभाव छ, पैसा छैन, भएको सकिसकियो, त्यही भएर इन्डिया लानुपर्ने, तुरुन्त तुरुन्तै कहिले नाकबाट ब्लड आउने, कहिले पिसाबबाट ब्लड जाने, यी अनेक प्रकारका दुनियाँ दिवाना मेरो बाबुलाई भइरहेको छ। कलेज जान पनि सकेको छैन। 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो हजुर। मेरो बाबु अहिले विश्वराज अधिकारी। र कसरी हुन्छ, सबैले चाहिँ नि हृदयबाट चाहिँ नि मेरो बाबुको लागि उपचार गर्नको लागि आर्थिक जुटाइदिनु होला। देश विदेशमा रहने सम्पूर्णलाई म यहाँबाट नमन गर्न चाहन्छु। पुण्य गरिदिनु होला, मेरो बाबुको लागि दया गरिदिनु होला। सबैले चाहिँ मेरो छोरालाई बचाइदिनु होला। यो बनम्यारो ट्रान्सप्लान्ट भएन भने मैले छोरालाई बचाउन एकदमै गाह्रो छ हजुर। मसँग पैसा छैन, त्यही भएर म यहाँ आउन म हजुरहरू समक्ष म उभिन बाध्य भएको छु। र हाम्रा पक्का पनि हामीलाई पत्रकार मिडिया साथीहरू र देश विदेशमा रहनुभएका सबैले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यहीँ क्युआर कोडहरू टाँसेर एकाउन्टहरू टाँसिदिनेछु। मिडिया साथीहरू सबैलाई चाहिँ राम्रोसँग मिलाएर गर्नेछु। र खाता नम्बर
खाता नम्बर सबै भन्नु, नाम भन्नु।
मेरो शान्ता कुमारी अधिकारी छेत्री हो, एसबिआई ब्याङ्क हो। खाता नम्बर 23 41 52 49 90 19 36 मेरो यो एसबिआई ब्याङ्कको खाता हो। र क्युआर कोड बाबुको छ, मसँग छैन। म त्यहाँ उहाँ हाम्रा अहिले मिडिया साथी पत्रकारज्यूहरू दाजुभाइहरू सँग त्यहाँ राम्रोसँग चाहिँ त्यो क्युआर कोडहरू म त्यहाँ राखिदिनेछु मेरो कान्छो छोराको। र मेरो सबैले चाहिँ दया गरेर सबैले चाहिँ मानवताको हिसाबले मेरो छोरालाई बचाइदिनुहोस् भनेर म हाम्रा यो देशभक्त एकदम एक्टिभ पत्रकारज्यू हुनुहुन्छ हाम्रा ऋषि धमलाज्यू, एकदमै सक्रिय हुनुहुन्छ। एउटा देश नेपालको छोरा भएर मेरो बाबुलाई पक्का पनि उहाँले आर्थिक राहतहरू जुटाइदिनु हुनेछ र मेरो बाबु बाँचेर भोलि यही ठाउँमा चाहिँ उहाँको कीर्ति चाहिँ हामीले चाहिँ अजर अमर सम्झना रहने एउटा कीर्ति राख्नुहुनेछ र भन्दै मेरो बाबुलाई पनि यहीँ बोलाएर दुई चार कुराहरू उहाँले पनि राख्नुहुन्छ भन्दै मेरो छोरालाई सबैले बचाइदिनु। म यही हजुरहरूसँग नम्र विनम्र अनुरोध गर्न चाहन्छु। योभन्दा अर्को मेरो उपाय छैन, मसँग पैसा छैन, इन्डिया लानुपर्छ तत्कालै।
एक हप्ताभित्र लानुपर्छ।
भोलि एक हप्ता भित्रमा मैले लानुपर्ने छ। इन्फेक्सन भयो भने मैले छोरालाई बचाउन एकदम गाह्रो छ। पिसाबबाट ब्लड जाने, नाकबाट ब्लड जाने, यस्तो भएर मेरो रोएर मैले चाहिँ टिचिङ हस्पिटल बस्दा 3 वर्ष 2.5 वर्ष जति नै बसेँ। रोएर मेरो आँसु सकिएर म हार खाएर हजुरहरू समक्ष म उभिन आएको हुँ। हजुर सबैले चाहिँ मेरोलाई चिन्ने नचिन्ने, मेरा नेपालमा रहने देश विदेशमा छरिएर रहनुहुने दयालु भावनाका सम्पूर्ण मानवताको हिसाबले चाहिँ सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्दछु। नमस्कार, यही भन्न राख्दछु। बोल्छ मेरो बाबुलाई नि बोल्नु दिन्छु, बाबु पनि यहीँ छ।
तपाईँले परिचय सहित म यस्तो
र
सबैलाई नमस्कार, म विश्वराज अधिकारी। मलाई चाहिँ एप्लास्टिक एनिमिया नामको रोग लाग्यो र म अहिले टिचिङ हस्पिटलमा उपचार गराउँदै आइरहेको छु। मलाई यो बनम्यारो ट्रान्सफरका लागि 20 लाख इन्डियन पैसा चाहिएको छ। त्यसका लागि हामी पैसा अहिले सबै सकिसक्यो, उपचार गर्दै आउँदा आउँदा र बोनम्यारो ट्रान्सफरका लागि इन्डिया छिट्टै जानुपर्छ। मेरो अहिले आफ्नो शरीरको अवस्था धेरै नै गाह्रो हुँदैछ। मलाई यो भिडियो हेरेर हेरिरहने सम्पूर्णले मलाई सहयोग गरेर मेरो नयाँ जीवन मलाई दिनुहुन अनुरोध गर्दछु। मेरो फोन नम्बर 9763679524 हो। मलाई हजुरहरूको सहयोगको एकदमै खाँचो रहेको छ। त्यसैले हजुरहरूले सक्दो सहयोग गरेर मलाई नयाँ जिन्दगी दिनुहुन विनम्र अनुरोध गर्दछु।
20 लाख आइसी लाग्छ।
यो इन्डियाको राजीव गान्धी हुन्छ कि कहाँ हुन्छ, अब रिफायर गर्न बाँकी छ। पैसा नभएको कारणले 20 लाख भारू लाग्ने भएर हामीसँग पैसा छैन, यो जुट्नको लागि धेरै अभाव छ। र हामीले चाहिँ नि अब ऋषि धमला सरज्यूले नि अब पक्का पनि हामीलाई सहयोग उहाँको तर्फबाट गर्नुहुने नै छ। र हाम्रा पत्रकार मिडिया भाइहरूसँग पनि म सकेको सहयोगहरू अपेक्षा पनि राख्दछु। र मेरो बाबुको चाहिँ नि एप्लास्टिक एनिमिया रोग हो। यो भित्रको बनम्यारो हामीलाई सेतो रगत पलाउने त्यो जुन फ्याक्ट्री हुन्छ त्यो नै सुक्न गएको छ हजुर। त्यही भएर बाबुलाई धेरै बचाउन योभन्दा अर्को उपाय केही छैन। नेपालमा उपचार पनि हुँदैन यसको, इन्डिया जानुपर्छ। र हाम्रा पक्का पनि दयालु हाम्रा ऋषि धमला सरज्यूलाई म पुनः फेरि सम्झन चाहेँ। उहाँले पनि पक्का बाबुको लागि उपचार गराइदिनु हुनेछ। र 20 लाख आइसी भनेको 30-32 लाखको हाराहारी पर्छ हजुर। त्यही भएर म हजुरहरूसँग मेरो हृदयबाट भावुक हुँदै म हजुरहरूलाई यही नमन गर्न चाहन्छु। मेरो नम्बर चाहिँ 9846763092 हो। लमजुङ घर हो, मर्स्याङ्दी 9, लामागाउँ सिरबारी हो, शान्ता अधिकारी। यति भन्न चाहेँ हजुर। धन्यवाद हजुरहरू। Thank you.